48 सालमा वि.पि कोइरालाको देहान्त भएपछि छापियो र यो किताब दोस्रो पटक 2058 सालमा छापियो र तेस्रो पटक आज 42 वर्षपछि 2021 सालमा छापिँदैछ। यो किताबको महत्त्व के छ त? उहाँले त्यही कुरा बारम्बार लेखिरहनु भएको छ कि नयाँ कुरा लेख्नु भएको छ त? जसरी वि.पि को मृत्युपछि वि.पि को मृत्युपछिको जीवनले नयाँ जीवन प्राप्त गर्यो, ती प्रत्येक घटनाक्रममा यो किताबले नयाँ नयाँ क्षण लिएर आएको छ। गिरिराज आचार्य यहाँ धरानको एउटा यशस्वी परम्परासँग जोडिएको व्यक्ति हुनुहुन्छ। अक्षय राइस मिल धरानको सहर बस्नुभन्दा अगाडि उहाँको परिवार त्योसँग जोडिएको। जसरी हामी विराटनगरको सांस्कृतिक कुरा गर्दाखेरि एलिट क्लबलाई हामीले बिर्सन सक्दैनौँ, त्यसै गरी यहाँको हामीले विराटनगरको सरी यो धरानको चर्चा गर्दाखेरि यहाँको फ्रेन्ड्स क्लब पनि चर्चा गर्न हामीले गर्नुपर्छ। उहाँको परिवारको आदरणीयहरू गोर्खा परिषदको सदस्य भए पनि कसरी उहाँ वि.पि को व्यक्तित्वको कारणले काङ्ग्रेसमा आबद्ध हुनुभयो, त्यो कुराको उहाँले यहाँ चर्चा गर्नुभएको छ। र उहाँसँग त्यति बेला हातमा हात लगाउने आदरणीय केदारनाथ श्रेष्ठ उहाँको पनि प्रसङ्ग सायद आज हामीले यहाँ बोल्नुपर्छ। र आज हामीले वि.पि कोइराला आज जन्मेको एक शताब्दी 10 वर्ष र 111 वर्ष पुगेको बेलामा वि.पि कोइरालाका साहित्यिक विचारहरूमाथि मात्र केन्द्रित भएर लेखिएको यो पुस्तकको विमोचन भएको छ। वि.पि को राजनीतिक पाटोको बारेमा मैले चर्चा नगरिकन साहित्यको पाटोको बारेमा मात्र यो किताबमा आधारित भएर मैले केही कुरा राख्ने अनुरोध चाहन्छु। वि.पि कोइरालाले बारम्बार भन्नुभएको छ कि मेरो परिवार राजनीतिसँग गाँसिएको भएर मैले जन्मजात यो राजनीतिको फलामे चम्चा मैले लिएर जन्मे भन्नुभएको छ। राजनीतिले मलाई कहिले पनि छाडेन। वि.पी ले साहित्यिक काम जम्मा दुईपटक गर्नुभयो। बिए एमए लको पास गरेपछि दार्जिलिङ अभ्यास गर्न गएर बसेको बेलामा 1991-92 सालमा विक्रम सम्वत उहाँले त्यहाँ एक वर्ष बस्दाखेरि साहित्य लेख्नुभयो। त्यो साहित्य पछि दोषी चस्माको नाममा छापियो। वि.पि कोइरालाको गिरफ्तारी पनि भयो र उहाँको किताबको प्रकाशन रोकियो। त्यसपछि एकैपटक वि.पि कोइरालाको साहित्यिक अनुशीलन एकैपटक व्यवस्थित रूपमा उहाँ जेल गएपछि मात्रै 2017 सालमा राजाले कु गरेपछि भयो। त्यति बेला उहाँले अनेक उपन्यासहरू दिनुभयो, अनेक कथाहरू दिनुभयो, आत्मकथा दिनुभयो। हामीले दुनियाँभरिको नेताको उदाहरण दिने हो भने चाहे त्यो लेनिन होस्, चाहे त्यो गान्धी होस्, चाहे त्यो लिङ्कन होस्, चाहे त्यो माओ होस्, कसैले धेरै नेताहरूले राजनीतिक साहित्य लेखेका छन्, पोलिटिकल लिटरेचर लेखेका छन्। वि.पी ले पनि यथेष्ट पोलिटिकल लिटरेचर लेख्नु भएको छ, तर वि.पी ले पोलिटिकल लिटरेचरको साथै साहित्यिक साहित्य, विशुद्ध साहित्य, कथा उपन्यास पनि लेख्नु भएको छ। त्यसकारण वि.पि विश्वका राजनेताहरूमा अत्यन्त महान राजनेता हो। उहाँले यो कुराको प्रकाश पार्नुभयो। र वि.पी ले के भन्नुहुन्छ भन्दाखेरि मान्छेको अगाडि समस्या छ, मान्छे मात्रै भविष्यमुखी प्राणी हो। पशुले र पशुपतिले, पशु र पशुपतिले भनेको एनिमल र गडले भविष्यप्रति हेर्दैन, तर मान्छेले भविष्यका प्रति हेर्छ। भविष्यका प्रति आशामुखी भएर मानिसले फसल लगाउँछ, खनजोत गर्छ, तर आफूले भनेको बेलामा बाली भित्र्याउन पाउँदैन मान्छेले। र त्यो बाली भित्र नदिनको लागि जे घटना घट्छन् त्यहाँनिर दुखान्त हुन्छ। र मान्छेले जब नयाँ कुरा सोच्दैन, भविष्यलाई सोच्दैन, मान्छेको मृत्यु त्यही क्षणमा हुन्छ। त्यो खोजी, त्यो दुखान्त कसरी हुन्छ, त्यसको लागि मैले साहित्यमा लागेको भनेर उहाँले भन्नुहुन्छ। र वि.पी ले यो राजनीतिमा म समाजवादी, साहित्यमा अराजकतावादी भनेर भन्नुभएको छ। यो किताब मैले जेल डायरी, हामीले जेल डायरी छापिसक्यौँ, जसो सम्पादन मैले गरेको थिएँ, त्यसपछि जेल डायरीको धेरै अंशहरू यो किताबमा परेको छ। जेल डायरीमा पनि वि.पि कोइरालाले के चर्चा गर्नुहुन्छ भन्दाखेरि यो राजनीति भनेको अमूर्त छ, जीवन मूर्त छ, जीवनको सफरिङ भोगाइ अझै मूर्त छ। मैले पढ्दै जाँदाखेरि वि.पी ले भन्नुहुन्छ म जेलमा परेँ र सुशीला कोइराला मलाई भेट्न आइन् 2 वर्षपछि, कपाल सेतै फुलेको छ, अनुहार चाउरी परेको छ। त्यो महाभारतमा सिपाही भएर आफ्नो लोग्ने गुमाएका विधवाहरूको जुन हालत छ, आज मैले राजनीति गरेको कारणले मेरो श्रीमती म जेलमा भए पनि, म जिउँदो भए पनि सुशीला कोइरालाको हालत त्यो महाभारतको विधवा महिलाहरू जस्तो छ। त्यसकारण त्यो मोदी आइनको प्रतिष्ठाको रूपमा मैले मोदी आइन चाहिँ सुशीला कोइराला हो, मेरो धर्मपत्नी उहाँले के गर्नुभएको छ। उहाँले के भन्नु भन्दाखेरि मैले राजनीतिमा लागेँ, प्रजातन्त्रको लागि जेल बसेँ, के म त्यो जेल बस्दाखेरि मैले मेरो परिवारको सदस्यलाई दुःख दिन मिल्छ? त्यो प्रश्न उहाँले बारम्बार गर्नुभयो र त्यो कुरा उहाँले साहित्यमा लेख्नुभयो। र उहाँले भन्नुभएको छ कि राजनीति साँघुरो छ, राजनीतिमा म लागेको क्रान्ति गरेर समाज बदलेर एउटा कानुन, युनिभर्सल कानुन, सबैका लागि लागू हुने कानुन बनाउनको लागि राजनीतिमा लागेको हो। राजनीति एकाङ्गी हुन्छ, राजनीति मल्टिडाइमेन्सनल हुँदैन। त्यही भएर मैले जीवनको विविध आयामहरू हेर्नको लागि मैले साहित्य सिर्जना गरेको हो। म त्यही भएर उहाँले वि.पि.को जुन अराजकतावादको कुरा छ, हामीले वि.पि.को अराजकतावादको कुरालाई अनार्की भनेर हेऱ्यौँ भने त्यसलाई जस्टिस हुँदैन। वि.पि.को अराजकतावादको जुन शब्दको क्वाइन गर्नुभएको छ त्यो भोला चटर्जीसँग अन्तर्गत नन कन्फर्मिस्ट, जसले परम्परा मान्दैन, यो चाहिँ होइन कि भन्छ भइरहेको कुरालाई, त्यो कुराको आधारमा उहाँले वि.पि.ले आफूलाई समाजमा दुईवटा इन्स्टिङ्क्ट हुन्छ, एउटा सोसियल इन्स्टिङ्क्ट हुन्छ, अर्कोले त्यो समाजलाई बदल्नुपर्छ, यो होइन कि भनेर नयाँ नयाँ चाहन्छ। यदि समाजमा सबैले पुरानै कुरालाई हो भनेर भन्यो भने समाज अगाडि बढ्दैन, प्रगति गर्न सक्दैन। त्यही भएर समाजमा नन कन्फर्मिस्टहरू चाहिन्छ। त्यो राजनीतिलाई पनि साहित्यले बाटो देखाउँछ भनेर वि.पि. कोइरालाले आफ्नो साहित्यमा त्यो कुरा राख्नुभएको छ। राजनीतिमा म बाँधिएको छु, तर साहित्यमा म अराजक छु, मैले लागेको कुरा मैले लेख्न पाउँछु। इन्द्रमायाको जीवन आज कसैले बाँचेको छ भने त्यो महिलाहरूको सम्मान छ भनेर उहाँले भन्नुभएको छ। त्यो जुन कुरा उहाँले राजनीतिमा गर्न सक्नुहुन्थ्यो त्यो उहाँले साहित्यबाट त्यो कुरा गर्नुभयो। र त्यसै गरी मान्छे चाहिँ एउटा जति प्रविधिको विकास वा विस्तार भए पनि मान्छेलाई इफिसियन्ट म्यान बनाएको छ, काबिल मान्छे बनाएको छ। कम्प्युटरको काम गर्ने मान्छे कम्प्युटर मात्रै बुझ्छ, परिवार नबुझ्न सक्छ, तर जसले साहित्य बुझ्छ त्यो मान्छे चाहिँ टोटल म्यान हुन्छ, काबिल भनेको पूर्ण मानव हुन्छ। वि.पि.ले multi dimensional man plus total man, त्यसको अभिव्यक्ति, त्यसको मूर्छना साहित्यमा मात्र हुन्छ भनेर उहाँको कृतिहरू लेख्नुभएको छ। यो किताबको महत्ता केमा छ भन्दाखेरि यो किताबमा वि.पि.को साहित्य बुझ्नको लागि चारवटा हामीले उहाँका भाषणहरू पढ्नै पर्छ। एउटा प्रगतिशील साहित्य, अर्को परिमिनको वक्तव्य, अर्को भोला चटर्जीसँग दिएको अन्तर्वार्ता कल्चरल पर्स्युट र काठमाडौँमा उहाँलाई साहित्यिक पत्रकार सङ्घले अभिनन्दन गर्दाखेरि दिएको वक्तव्य। त्यो मध्ये यो पुस्तकमा उहाँको त्यो साहित्यिक अभिनन्दन कुरा मात्र समेटिएको छ। त्यसका बावजुद वि.पि. कोइरालाले जसरी हामी आज यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, ब्रेकिङ न्युज भनेर भन्छौँ हामीले, त्यो ब्रेकिङ न्युजका धेरै कुराहरू छन्। वि.पि. कोइरालाले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको भिसी भाइस चान्सलर बन्न अस्वीकार गरेको लगायतका धेरै महत्त्वपूर्ण कुराहरू यो किताबमा छन्। त्यो सँगसँगै एउटा जुन क्युरियस, एउटा जागृत व्यक्तित्व हाम्रो गिरिराज आचार्य दाईको छ, उहाँले जसरी जन्म सङ्ग्रह दर्नी किताबमा वि.पि.को जुन लेगल माइन्ड हो, वि.पि.को जुन कानुनी दिमाग हो, त्यो कानुनी दिमाग बुझ्नलाई उहाँको जन्म सङ्ग्रह दर्पण हामीले खोजेर पढ्नै पर्छ। त्यो धेरै सामग्री त्यहाँ छ, जुन सामग्री प्रदीपले सम्पादन गरेको किताबमा पनि छैन, अन्यत्र पनि छैन। त्यसै गरी साहित्यको अनुसन्धान गर्ने अनुसन्धानदाताले यो किताब हेर्नै पर्छ, खोज्नै पर्छ। यति भन्दै यो किताबको नेपाली साहित्यको जुन तरङ्गहरू छन्, जुन वादहरू छन्, पञ्चायतकालको होला, त्योभन्दा अगाडिको त्यसपछिको, त्यो हेर्नेहरूले यो किताब पढ्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। यति भन्दै म अन्तिममा, म खास राजनीतिक कुरा गर्न त आएको छुइनँ, थोरै मात्र भन्छु। आज हाम्रो अभिभावक पार्टी सभापति अत्यन्त ठुलो दबावमा पनि हुनुहुन्छ, उहाँलाई सरकारको नेतृत्व लिनु पनि छ र पार्टीलाई सबल र सक्षम हातमा हस्तान्तरण पनि गर्नु छ। त्यो भएर हालै मात्र अमेरिकामा जो बाइडेनले रिटायरमेन्ट टाइममा नगर्दाखेरि उहाँको जुन हाइएक भएको थियो, कमला ह्यारिस पराजित भएपछि र उहाँको छोरालाई आम आदमी दिएपछि उहाँको लेगेसी विवादमा भएको छ। हामी चाहन्छौँ हाम्रो पार्टी सभापति गुड इन्टेन्सनले काम गरिरहनु भएको छ, त्यसमा हामी सबैले हातमा हात साथमा साथ दियौँ र उहाँको सफलतामा, हाम्रो पार्टीको सफलतामा हाम्रो भविष्य अडिएको छ। त्यसमा पनि साहित्यका कुराले त्यो राजनीतिक असन्तुलनलाई सबैबाट रोक्नलाई उहाँलाई पनि सघाओस् भन्दै मेरो किताबको समीक्षात्मक टिप्पणी यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।